एकदम रमाइलो कुराकानी छ है त।
आमा, मैले तपाईँलाई अस्ति अर्की बुढी ल्याएँ भनेर बिन्तेलाई देखाएर झुक्क्याएको थिएँ नि, आज चाहिँ साँच्ची नै अर्काकी बुढीको छोरी लिएर आइछु, अर्काकी छोरी लिएर आइछु। 2-4 दिन छोरी पाल्नु, त्यसपछि म आउँछु भन्छ उसले।
भनेपछि कत्री छ?
ठुली छ, हेर्ने हो, बोलौँ।
ल बोला त।
ए, नानी भित्र आऊ नानी। ल हेर्नुहोस्, बस नानी बस।
यो छोरी के आमा चाहिँ?
छोरी
छोरी यो ए ठुलै रहेछ नि, 9 वर्ष कि।
9 वर्षकी, 9 वर्षकी छ। त्यसलाई मैले सँगै जाउँ न हिँड्छौँ पनि भने, पहिला 2-4 दिन छोरी पाल्नु त्यसपछि म आउँछु भनी।
भनेर चाहिँ हो र
मैले त ल्याउने भएँ, यसकी आमा नै ल्याउने भएँ, यो यसलाई नै पाल्छु,
मार्छ होला तँलाई भन्दिनँ, ल्याउनु भनेर चाहिँ
केही भन्दिनँ, भन्दिनँ। ल्याउनु त भनेको छैन, तपाईँ फकाइदिनुहोस् न।
बिन्तालाई।
आमा ल्याउँछु मैले यस्तो भनेको कि त्यसकी मम्मीलाई, म तिमी र तिम्री छोरी सँगै लिएर जान्छु भने मैले त्यसलाई। अनि उसले चाहिँ के भन्यो भने पहिला छोरी लगेर पाल्नु 2-4 दिन, अनि छोरीलाई घर कस्तो राख्छ, छोरीलाई घर राम्रो लाग्यो भने अनि मात्र म आउँछु, नत्र आउन्न भन्छ। तेल त केही भन्दिनँ होला नि, बिन तेल त केही नभन्ले नि,
खोइ छोरीलाई त केही भन्दैन, आमालाई त भुत्ल्याउँछ भुत्ल्याउँछ।
भुत्ल्याउली? बिन तेल त केही नभन्ले नि,
खोइ छोरीलाई त केही भन्दैन, आमालाई त भुत्ल्याउँछ भुत्ल्याउँछ, पक्का भुत्ल्याउँछ आमालाई त।
भुत्ल्याउली? पक्का?
यी बस्थ्यौ बस्थ्यो भने
पाल्न के गरिहाल अर्को। मैले त अब यसकी आमा नि ल्याउने सोचेको छु, अब तपाईँलाई के लाग्छ, के भन्नुहुन्छ तपाईँ, लिएर आउँ कि नलिएर आउँ?
आमा छोरी मार्छ बिन्ताले तँलाई,
म चाहिँ पालौँ कि दुईटीलाई नै भन्ठाने के?
तँलाई मार्छ बिन्ताले। यसलाई चाहिँ पाल, उसलाई नले, आमा चाहिँलाई नले।
अनि आमा चाहिँलाई नल्याए चाहिँ उसलाई चाहिँ किन पाल्नु नि मैले बेकार? म त आमा चाहिँ आउँछ भनेर पो छोरी लिएर आएको त।
आमा चाहिँ आउँछ, आउनु त भुत्ल्याउन बिन्ताले भुत्ल्याउँछ।
भुत्ल्याउली?
भुत्ल्याउनु त आफू सुत्ने होछिन, अर्को सुत्न आउँदा भुत्ल्याउन भुत्ल्याउँछ।
ए
ल जेसुकै गर, सोध पहिले सोधेर ले।
सोधो भने त मारिहाल्छ नि।
ए त्यसो भए नले, मार्छ, भुत्ल्याएर मार्छ।
यसो यसलाई उतै फिर्ता पठाइदिउँ, जाँड ल्याएको त्यहीँ पठाइदिउँ, जाँड ल्याएको त्यहीँ पठाइदिउँ
पठाइदे, ए पठाइदे, पुर्याइदे।
हो।
हो मम्मी नआए नि बस्थे, बस्थे अरे ऊ।
अनि बिन्तेले मार्ले, रिस गर्ले नि फेरि यसलाई।
यसलाई गरिहाल्थे नि,
आमा गाह्रो पर्यो, बिन्तेले देख्यो भने त मलाई मार्छ, अर्का छोरी किन ल्याइस् भन्छ।
मार्छ बिन्ताले, भुत्ल्याएर मार्थे। या कुट्थे, या के आमाले कुट्थे, जाऊ है जान्न भने,
ओ बाबा के गर्ने होला?
जान्न भने।
तपाईँ फकाएर 5 रुपियाँ दिनुहोस् न यसलाई, तपाईँसँग भएको थैलीमा भएको 5-10 रुपियाँ दिनुहोस् न अनि जान्छ होला। तपाईँ फकाएर 5 रुपियाँ दिनुहोस् न यसलाई, तपाईँसँग भएको थैलीमा भएको 5-10 रुपियाँ दिनुहोस् न अनि जान्छ होला।
भए त दिनु नि मैले, नभए के दिनु नि?
5 रुपियाँ पनि छैन
छैन मसित त, एउटा पैसो त छैन।
हो र?
हो कसले दिन्छ र हुनु मेरा?
थैली कहाँ छ तपाईँको?
थैली नै छैन, थैली र मैले
यसलाई के गर्ने
उही मम्मीबाट दा है जान्न भने, जान्न भने।
आमा? बिन्ते माथिबाट भात खाएर आउनलाई चाहिँ अब मार्छ। बिन्ते आई
को हो यो?
कोही को हो?
कसको छोरछोरी लिएर राखे नाति आमा मिलेर? कसको छोरछोरी राखा त यसै राखेको छ नि त कोठा, अर्का कोठामा।
खोइ कसको हो?
आमै आमै, को तिमी जाऊ।
गाली गरी बिचरा, गाली गरी,
जान्न भने।
कसको छोरछोरी ल्याएको यो?
खोइ
गाली गरी बिचरा,
किन यहाँ ल्याएको त भँडार भँडारा?
गाली गरी के गर्ने,
मेरो बाबु नि अचम्मै छ ल, नाति आमा नै मिलेर राखेको छ है।
नाति आमै मिलेर
अर्का कोठामा जाऊ बाबु, जाऊ तिमी कसको छोरो जाऊ जाऊ।
गाली गरी के गर्ने अब यो नानीलाई?
मुखा हेरेर जान्न भने जाऊ जाऊ तिम्रै मम्मीबाट जाऊ।
रुन आँटी बिचरा, रिस गर, त्यसले रिस गर्छ, जाऊ भन्नुहोस् न।
कुट्थे कुट्थे, जाऊ आमाबाट जाऊ।
जान्न रे, जान्न रे।
अब त्यसले रिस गर्छ के गर्ने होला यसलाई?